नमस्ते, सेवा रेमेसी अनि टासिदेले अनि सेवारो अनि भन्छ छ्याचल्लो झोरले सबैजनालाई अनि welcome back to my channel Sumi Rai भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
सेवायो।
अनि आज पनि हामीले तपाईँहरूको माझमा न्यू भ्लग लिएर आइसकेको छौँ, न्यू भिडियो। अनि आजको भिडियो चाहिँ के छ भन्ने गर्दा चाहिँ आज चाहिँ हामी यहाँनिर अस्ति नै हामीले चाहिँ मटर रोपेको थियौँ अनि झाँगाहरू उठाएको थिएन नि त। अनि हाम्रो चाहिँ मकै रोप्ने सिजन भइसक्यो। अनि हामी चाहिँ मकै रोप्नुको लागि बारी सफा गर्दैछौँ। अनि यहाँनिर चाहिँ अब हामी ट्र्याक्टर पनि लाउँछ। आज यो बारीहरू चाहिँ सबै हामी ट्र्याक्टरले जोत्नेछौँ। यहाँ एकदम चाम्रो छ नि त, अनि खनेर साध्यै हुँदैन, त्यही भएर हामी चाहिँ सबै यहाँ बारी सफा गर्न आएको। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू।
आज चाहिँ यहाँनिर बारी सरसफाइ कार्यक्रम धमाधम चलिरहेको अवस्था। अनि यहाँनिर बारी सरसफाइ, अनि यता हुनुहुन्छ हाम्रो सुमी राई। उहाँ चाहिँ घामले एकदम शिथिल अवस्थामा हुनुहुन्छ। शिथिल भनेको के हो, त्यो अवस्थामा हुनुहुन्छ। अनि आज चाहिँ हामीले यहाँ पर जुन पर देख्दैछ त्यहाँबाट चाहिँ हामीले बारी सफा गर्दै गर्दै यो मटरको झाँगाहरूले चाहिँ पुरानो झाँगाहरूलाई निकालेर बारी सफा गरेको अवस्था।
हामीले चाहिँ यहाँ के भन्छ भेस्ट डाँडाको यसलाई, यहाँनिर काँडै काँडा थियो, त्यही भएर। अनि तर यस्तो हावा चलिरहेछ, घाम लागिरहेछ, तर पनि हामीले चाहिँ जलाएको नि त। अनि यहाँनिर कालो पिपी निप्स जुन छ, यसको नाम के पो त्यो हेर्नु त, लुरेडन।
नन
अनि हामीले चाहिँ खानुको लागि यहाँ पानी पनि लिएको थियौँ। अनि हामीले चाहिँ गाख्रीमै पानी बोकेर आएको। देख्न सक्नुहुन्छ यहाँ चाहिँ दाउरा बोक्दै थियो बहिनीले, डोको त्यही छोडाखेर भागेछ फरार। अनि आलु रोपेको त्यहाँ पर चाहिँ। अनि यो आउँदैछ अथवा मेरो त घाउ भएछ नि हौ गाइजहरू। यहाँनिर पन्ध्रै नलाई काम गरेको कप्ता पोलिरहेको छ गाइज।
Guys, it's a new club group and new club.
अनि
यसले तपाईँको हातलाई हेर्न,
हेर्नु साथीहरू, हावा चलिरहेछ।
यसले तपाईँका हातलाई सेतो बनाउने काम गर्नेछ।
मेरो पनि त्यस्तै त। अनि हावा चलिरहेछ साथीहरू हाम्रोतिर चाहिँ।
ला उकालो गयो।
जाँदैन होला एकछिन त्यहाँसम्म मात्रै गएको ल। हेर्नु साथीहरू, हामीले चाहिँ थोरै जस्तो डराएको थियौँ, गएको गएकै गर्नु थाल्यो।
ला उयो डर लाग्यो।
आगो चाहिँ
उयो
हुँदैन हौ।
हुँदैन।
यो चाहिँ एकदम डराएको अवस्था।
साँच्ची डर लाग्यो। ला
ला माथि उयो चाहिँ हुन्छ, तार चाहिँ जल्छ होला। होइन अब त हुन्छ हौ साथीहरू। साह्रै डरायो नि त। यहाँनिर हामीले चाहिँ थोरै काँडा थियो र पोलेको थियौँ। अनि यहाँ तार थिएछ नि त, यो तार चाहिँ मैले ख्यालै नगरी, मैले यहाँ फेदमा जलाएको थिएँ नि त। एकैचोटि आगो चाहिँ माथि पुग्यो। अनि हामी चाहिँ डर लाग्यो नि त, एकदम डर लागेको अवस्था साथीहरू। मभन्दा धेरै डराउने चाहिँ उयो हो। अनि कस्तो एकछिन त हावा चलेर भुरभुर भुरभुर गइगयो कि माथि माथिसम्म आएको। अम्बो हेर्नु न, त्यति जलाएको त्यहाँ माथि एकैछिनमा हुरुरु हावा आएर जाँदा त हामीले त एक आखिरी पानी नै खनाइदियौँ। अब त हुँदैन होला। साथीहरू, हाम्रो घरमा चाहिँ ट्र्याक्टर आएको छ फाइनल्ली। त्यही हाम्रो चाहिँ बाटो नखनी पनि घरमै ट्र्याक्टर आएको छ। यतिको चाहिँ हुनुपर्छ हजुर।
मेरो मामा यहाँ आउनु भएको
अनि हाम्रो घरमा चाहिँ पुरै ट्र्याक्टर आएको छ, ट्र्याक्टरको चक्का। यो चाहिँ हाम्रो घर चाहिँ यहाँ तल। हाम्रो घरदेखि चाहिँ पुरा वरिपरि चाहिँ जङ्गलै जङ्गल मात्रै छ। यस्तो ठाउँको मान्छे हो म चाहिँ साथीहरू। हाम्रो ठाउँ मन पऱ्यो भने चाहिँ घर चाहिँ आउनु सक्नुहुनेछ। घर चाहिँ यसको लागि पनि घर चाहिँ नै खोजिरहेको छ।
मेरोमा सानो
अब यति सफा गर्नेछ।
म त सोमाले चाहिँ बिहे गरिसकेको गाइसहरू होइन, म चाहिँ अलरेडी विवाहित हो, मेरे पति हे।
साथीहरू, हाम्रो घरमा ट्र्याक्टर आइसकेको छ। यो ट्र्याक्टर चाहिँ हामीले मधेसबाट मगाएको।
ट्र्याक्टरको चाहिँ ढकने छ है।
अब हामी चाहिँ स्टार्ट गर्दैछौँ।
यो सुँगेर पनि म त काट्ने मास्नु थाल्यो हौ।
यसलाई चाहिँ भमिट आउनु थाल्यो अरे। स्टार्ट भयो साथीहरू, यसरी खन्दो रहेछ है। ला ला ला, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। यो कहिले जोति सक्छ होला, त्यो खन्नु सक्छ होला। यहाँ पर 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 त हेर्नुहोस् साथीहरू, यसलाई चाहिँ कहिले ट्र्याक्टर देखेको थिएन नि त, त्यही भएर हिँडिरहेको छ। अनि यहाँनिर पिलाई चाहिँ एक्कासी के भयो, उसको चाहिँ यहाँनिर ब्लड झरेर देख्न सक्नुहुन्छ मुखबाट। अहिले पनि निस्किरहेको छ, निकाल्छ निकाल्छ। हो यहाँनिर यति धेरै ब्लड निस्किरहेछ। काम गर्दा गर्दा के भयो, ब्लड निस्केछ। पन्जाले हेऱ्यो, ब्लड निस्किरहेछ। के भयो साथीहरू यसलाई एक्कासी? आगार आ आ। अनि साथीहरू, म चाहिँ खाजा बनाउनुको लागि कोपी ल्याउन आएको। यस्तो हामीले चाहिँ कोपी यहाँनिर रोपेको थियौँ नि त। अनि कोपी चाहिँ हेर्नु न नबिकेर सबै सबै यस्तो फुलेर गइसक्यो। अलिअलि चाहिँ बेच्यौँ नि त। अनि सबै नबिकेको कोपीहरू हो। यहाँ बन्दा पनि छ, यस बन्दा पनि यतिको रहेछ। बन्दा चाहिँ अलिक धेरै बेच्यौँ नि त, फुलकोपीभन्दा अलिक बन्दाकोपी चाहिँ धेरै बिक्दो रहेछ। अनि मैले पनि खाजाको लागि बन्दा नै लाँदैछु चाउमिन बनाउनुलाई। अनि तपाईँहरूलाई पनि कोपी चाहियो भने कमेन्ट गर्नु होला, धेरै चाहिँ छैन तर।
आया।
झन् पल्टिगयो।
अबि।
थुक्पा पाक्दैछ साथीहरू। डङ्किन चल्यो सात गाउँ हल्लियो भन्थ्यो, यसले चाहिँ डङ्किन चलायो सात गाउँ हल्लायो।
लङ्की चल्यो सात गाउँ हल्लियो भने हो।
अनि खाजा पनि तयारी भइसकेको छ। चाउमिन र थुक्पा र कोपीको चाउमिन बनाएको। कस्तो भएछ खाजा? कस्तो एकदम मिठो भनेको, चाउमिन जस्तो कि भात जस्तो? खिर जस्तो नै पो ठिकै छ नि त। चाउमिन पनि गुलियो भएको।
अरू पनि दुई शब्द बोलिदिनु होला अनुरोध गर्दछु।
अनि म फर्केर जाँदैछु, फर्की फर्की जाने केटा।
कालो देखियो तर हुन त मान्छे कहिले सेतो सस्र।
छोरीको खुट्टा तान्ने छोरी नै हुन्छ, छोरा हुँदैन। यो कुरा राख्नुहोस्।
प्रेम बनाएर राख्नुहोस् छप्पो लगाएर भन्न। हाम्रो सुमिराले चाहिँ घाँस झार्दै हुनुहुन्छ दुधेलोको, अनि
गाईलाई दियो भने दुध दिन्छ, दुध दियो भने हामीलाई पैसा दिन्छ।
त्यही कारणले मैले यहाँ जुमाउनु पर्ने हुन्छ।
दुधेलो घाँस चाहिँ यसरी काट्नुपर्ने हुन्छ।
तर खासमा दुधेलो काट्ने बेली भयो कि भएको छैन? खासमा दुधेलो काट्ने बेली भएको छैन, तर पनि अब अल्छीहरूले अब
अल्छीहरू नलाग्दैन।
काइसीले घाँस लिएर आइरहेछ भन्दा
कत्रो ठुलो भयो नि
अन्त नि लड्नु आँटेको घाँस झारीले।
साथीहरू। हेर्नु, हामी आमाले नानीलाई माया गरेको।
नाम जिसो हो, यो आमाको नाम जिसो, यो सानो बेबीको नाम जेनी, अनि अर्कोको चाहिँ लिसा। यिनीहरू तिनजना छ यहाँ हेर्न सक्नुहुन्छ। अनि यो जेनीलाई चाहिँ कति मजाले, ए जिसोलाई चाहिँ कति मजाले सुताएको। जेनी चाहिँ म हो, ए रोसा रे लिसा। जिसो, जिसो हेर्न, जिसो सुतेको, जिसो अनि जिसोलाई अप्ठ्यारो भयो।
च्युप्टे हेर्न, च्युप्टे हेर्न। त म उयो समीक्षा
त्यो म नि, त्यो जिसो त म पो नि, यो म हो, यो म।
हेर्दा वा त नि र यो म रोस हेर्न हेर्न।
निप्पी चाहिँ घाँस बोकेर घर जाँदैछ। माइली पनि आइपुगेको छ।
मैले
यसले आज मलाई भ्लगमा निकालेन भने निकाल्छ र, तर कालो देख्यो। ससाको मम्मी बस्दै गरेर ससा, हिजो ससालाई ससाको बाबालाई भेटाएको थिएँ। ए एउटा त पर पर पुगिसकेको छ नि त, हिँड्न हौ।
हेर्न तल छैन।
निप्पीको सुँगुरलाई चाहिँ यहाँ चारो दिन आएको। हेर्नु न साथीहरू, के साह्रो डराएको, खानै मान्दै छैन। खान्छ होला, यसमा छोडिराखौँ ल।
अलिक सुँगुरको कन्ठो देखाउन।
जाउँ बहिनी, खाएन।
गाई सुँगुरले चाहिँ गाई चाहिँ आएको छ है।
लाताले दिन्छ कि भनेर डर पऱ्यो।
निपी नाना भर्खर गाइदिनु हुँदैछ।
दिउँसोभरि यिनीहरू चाहिँ गुच्चा खेलेर राति गाई
साथीहरू, हाम्रो घरमा चाहिँ सुँगुरको मासु यहाँ काट्दैछौँ। अब हामी सुँगुरको मासु र भात खानेछौँ। कहाँ राखेछ नि हाम्रो मासु पकाउँदै सुँगुरको मासुमा पल्टिने, लुम्बिनी तिमीलाई टल्किने, दामी दामी सुँगुरको मासु। साथीहरू, हाम्रो चाहिँ सुँगुरको मासु फाइनल्ली पाकिसक्यो। हामी चाहिँ फ्राई गरेर खान्छौँ नि त। अनि यस्तै छ। अनि मसला चाहिँ हामीले त्यही अर्ग्यानिक मसलाहरू मात्रै लगाएको छौँ। गाउँघरको अब त्यस्तो धेरै के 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 लगाएर चाहिँ खाँदैछौँ। अनि हामी चाहिँ यस्तै खान्छौँ है साथीहरू। हामीले चाहिँ सुँगुरको मासुसँग भात खाँदैछौँ, दाल पनि छ।
सुँगुरको मासुमा पल्टिने
अनि यता चाहिँ हेरौँ न, नभ्याए नभ्याए पनि खाइरहेछ मासु भात।
मासु भनेपछि मासु हो नि।
समीक्षा, कस्तो भयो मासु? यता चाहिँ पुरै हाम्रो आजको पाहुना, मेन पाहुना दामी।
दामी
कस्तो छ सबिना?
मिठो छ।
धन्यवाद। अनि यता हाम्रो चाहिँ सुमन ब्रोदर,
दादा सुमन।
उसको नि मासु र भात देख्न सक्नुहुनेछ।
हड्डीमा छ मेरोमा।
यहाँ दाल पनि छ। यो चाहिँ मेरो कराईमा खान आँटेको साथीहरू। हाम्रो त्यस्तै छ है गाउँघरमा। हो, हाम्रो चाहिँ खाना नै खाइसकेर सुत्नुलाई रुम पसिसकेको छौँ। कोही कपाल कोर्दैछ, कोही के हेरिरहेको छ, कोही ज्याकेट खोल्नु थालिसक्यो। अनि म चाहिँ बसिरहेको छु। म चाहिँ अघि दाँत पनि ब्रस गरिसकेको छु। अनि अब कोही चाहिँ टिभी हेर्ने अरे, कसै के गर्दैछ। अनि म चाहिँ अब भ्लग बन्द गरेर सुत्नेछु। यस्तै यस्तै।
हेरेछु म अर्को भ्लग स्टार्ट गर्नेछु, यसले सुत्नु नै छैन।
अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होला? पक्कै नि मन परेन होला, तर नि मन पराइदिनु होला भन्न चाहन्छु। किनभने मेरो चाहिँ एकदमै भ्युजहरू नै थोरै थोरै जाँदैछ। तपाईँहरूले हेरेर धेरै धेरै बनाइदिनु होला। अनि यस्तो यस्तो भिडियो हेर्नुको लागि चाहिँ सुमिता युट्युब च्यानललाई सधैँ माया गरिदिनु होला। Tata, bye bye.